आज हामी हाम्रो यो बैठक सुरु भएको आज 12औँ दिन हो, तर प्रतिनिधि सभाबाट यो समिति गठन भएको चाहिँ आज 13औँ दिन हो। हामीले 12 दिनसम्म लगातार हामीले हाम्रो बैठकहरू सम्पन्न गर्दै गएका छौँ र आज हामी 18औँ बैठक सम्पन्न गरिसकेका छौँ। र हामीले विगत दिनहरूमा के कसरी हाम्रा कामहरू अगाडि बढाएका थियौँ, अब बाँकी कामहरू कसरी अगाडि बढाउने, हाम्रा छानबिनका क्रमहरू कसरी अगाडि बढाउने भन्ने बारेमा हामीले गहन रूपमा आज छलफल गरेका छौँ र हामी औपचारिक बैठक भोलि 11 बजे बस्ने गरी आजको बैठक स्थगित गरेका छौँ। होइन, हामीले समितिले छलफल गरेर एउटा निर्णय गरेर हामीले विज्ञहरूको पनि सल्लाह लिने गरी हामीले काम अगाडि बढाएका छौँ। जसमा हाम्रो समितिले निर्णय गरे अनुसार चाहिँ संविधानविद काशीराज दाहाललाई हामीले विज्ञको रूपमा आजदेखि हामीले समितिमै बस्ने गरी हामीले तय गरेका छौँ भने महान्यायाधिवक्ताको कार्यालयलाई हामीले पत्रचार गरेर एकजना सहन्यायाधिवक्ता आउनुभएको छ भने एकजना उपन्यायाधिवक्ता समेत हाम्रो बैठकमा निरन्तर रहने गरी हाम्रो छानबिनलाई सहयोग पुर्याउनका निमित्त हामीले आग्रह गरेका थियौँ। सोही बमोजिम उहाँहरू पनि आजको बैठकमा सहभागी हुनुहुन्छ। होइन, अब छलफल जारी छ, हामीले सोधपुछहरू गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, अन्तर्क्रियाहरू भइरहेको छ, अझै बाँकी पनि छ, कतिपय व्यक्तित्वहरूसँग अझै छलफल गर्नुपर्ने अवस्था छ। यी सबै कामहरूको एउटा कार्यतालिका बनाएर हामी अगाडि बढ्दैछौँ र धेरै अगाडि धेरै कामहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ।